ओहो, राग त डेन्जर आइरहेछ। तातो तातो ढिँडो, त्यही माथि डल्ले खुर्सानी अनि गुन्द्रुकको तरकारी। लास्ट गर्मी यार, पसिना यति आइरहेछ कि।
आज पनि मैले नयाँ रेसिपी भिडियो लिएर आइसकेको छु साथीहरू। सिम सागको गुन्द्रुक र भटमासको चाहिँ तरकारी कसरी बनाउने भनेर पुरै रेसिपी लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मैले सबै कुराहरू राखिदिएको छु। हो साथीहरू हैन, अब कतिपयले त थाहा हुँदैन अब गुन्द्रुक कसरी बनाउने हैन, अनि कसरी बनाउँदा चाहिँ मिठो हुन्छ भनेर चाहिँ तपाईहरुले भिडियोबाट सिक्न सक्नुहुन्छ। मैले चाहिँ हैन घिउ सिउ राखेर यो लसुन पनि सबै रातो रातो कलर बनाइसकेँ। अनि प्याज पनि हाल्ने। प्याजलाई हालिसके पछाडि प्याजलाई मजाले चलाउने हैन। मजाले चलाइसके पछाडि चाहिँ यो भटमासलाई चाहिँ भुटेर राख्ने अगाडि नै, किनभने यो तेलमा भुट्दाखेरि चाहिँ भटमास पुरै कालो भएर चाहिँ अलिकति हाम्रो फ्लेभर राम्रो आउँदैन। सो त्यही भएर भटमास चाहिँ अगाडि नै भुटेर राख्ने साथीहरू। अनि मैले मसलाहरूमा चाहिँ अगाडि बेसार हालेँ, त्यस पछाडि जिराको पाउडर हालेँ अनि थोरै नुन हालेँ हैन। त्यति भए पुग्छ, किनभने धेरै हाल्नु पर्दैन। मसला पाकिसके पछाडि भटमास राख्ने। भटमास राखिसके पछाडि अहिलेको हाम्रो गुन्द्रुक जुन छ नि, सिम सागको गुन्द्रुक, सिम सागको गुन्द्रुकलाई राखेर मजाले चलाउने। त्यसलाई चलाइसके पछाडि थोरै पानी राखेर चाहिँ त्यसमा आफूलाई कति चाहिन्छ हैन, अब थोरै अब ग्रेभी खाने हो कि फेरि धेरै झोल हालेर त खासै मिठो हुन्न, ठिक्क मात्र राख्ने। अनि त्यस पछाडि मजाले उमाल्ने। उम्लिसके पछाडि मैले नुन टेस्ट गरेँ साथीहरू। नुनहरू सबै कुरा एकदम बेस्ट बवाल भएछ हैन। अनि त्यस पछाडि चाहिँ पानी सानी उम्ल्यो। पानी उम्लेपछि मैले पिठो राखेँ। पिठो राखेर मजाले चलाएँ। फेरि यो कोदो ढिँडोमा के हुन्छ भने हैन, म सधैँ बनाउँछु नि त, त्यही भएर मैले सेयर गरेको हजुरहरूलाई। यो ढिँडो बनाउँदा एकैचोटि पिठो हाल्नुहुन्न, किनभने एकैचोटि साह्रो हुन्छ, थाहा हुँदैन हैन। पिठो थप्दै जाने, चलाउँदै जाने, जे होस् अब आफूलाई थाहा हुन्छ नि त कतिसम्म हाल्दा ठिक हुन्छ भनेर। अनि ढिँडो चाहिँ धेरै साह्रो खानुहुन्न साथीहरू हैन, अलिक गिलो गिलो खानुपर्छ। गिलो भनेको हातमा टाँस्ने गिलो चाहिँ होइन कि ठिक्कको गिलो। अनि मजाले त्यसलाई चाहिँ छोप्दै चलाउँदै छोप्दै चलाउँदै गएर आधी घन्टाको टाइम दिनुपर्छ कि ढिँडो पकाउनको लागि। अनि छोप्दै बनाएपछि तपाईँको पेट पनि दुख्दैन, केही पनि हुँदैन। मैले चाहिँ 3-4 चोटि छोपेर बनाउँछु, तर यो भिडियोमा चाहिँ मैले खासै धेरै देखाएको छैन हैन, पहिलाको भिडियोमा पनि देखाएको छैन। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। फेरि म अर्को भिडियोमा आउनेछु साथीहरू। Bye bye.
नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि अगाडिको भिडियो त हेरिहाल्नु भयो हैन, मैले सबै रेसिपी राखिदिएको छु। सिम सागको चाहिँ कसरी चाहिँ हैन करी बनाउने भनेर। सिम सागको चाहिँ मैले कहिले गुन्द्रुक खाएको छैन साथीहरू, मैले फर्स्ट टाइम खान लाग्छु हैन। अनि अघि मैले सुक्दाखेरि मैले ट्राई गरेको थिएँ कि लास्ट अमिलो थियो। जे होस् कस्तो भयो आज खाएर ट्राई गरौँ न। ल त्यही नै साथीहरू, आज चाहिँ गुन्द्रुक र भटमासको तरकारी अनि कोदोको ढिँडो अनि यहाँ चाहिँ डल्ले खुर्सानी अनि यहाँ चाहिँ चिसो मही छ साथीहरू। ल खुर्सानी फोडिदिउँ है त सुरुमा। ओहो, राग त डेन्जर आइरहेछ। सिम सागको गुन्द्रुक पनि धेरै नै अमिलो हुँदो रहेछ साथीहरू। अनि जस नर्मल सागको गुन्द्रुक भन्दा चाहिँ अलि नै मिठो हुँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइम खाएको, तपाईँहरूले खानु भएको छ भने कमेन्ट गर्नु होला साथीहरू, तर मेरो चाहिँ पहिलोचोटि हो।
गर्मी मौसममा झन् तातो तातो ढिँडो खाँदाखेरि त पसिना त खललै। लास्टै तातो। लास्ट गर्मी यार, पसिना यति आइरहेछ कि। तातो तातो ढिँडो, त्यही माथि डल्ले खुर्सानी अनि गुन्द्रुकको तरकारी। यो लास्टको चाहिँ मामले हो गाइजहरू होइन, म मामले चाहिँ खाँदिनँ। कस्तो पसिना आयो कि गर्मीले गर्दाखेरि। धेरै गर्मी भयो साथीहरू, अब लगभग मलाई पुग्यो पनि। भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु साथीहरू।